म Dilip Singh, United Employees Association Central Committee Vice President. र आज हामीले हाम्रो हिजोदेखिको लकडाउनहरू सुरु भएको छ र यसैको प्रारूप हामीले खरसाङमा आज व्यापक रूपमा पोस्टरिङहरू गर्ने हाम्रो कार्यक्रम छ र यो कार्यक्रम सँगसँगै हामी आज यो प्रेस भेलामा हामीले आज हाम्रो कुराहरू हामी राख्न गइरहेका छौँ र यो आन्दोलन हामीले 17 तारिकदेखि सुरु गरेका छौँ र यसको मूल उद्देश्य के हो भने जिटिएमा कार्यरत पेब्यान कर्मचारीहरूको स्थायीकरण सम्बन्धी यो हाम्रो कार्यक्रम हो। र हामीले गत 15 अगस्तको दिन पनि जिटिए प्रशासनसँग एउटा बैठक बस्यौँ। त्यो बैठकको मूल उद्देश्य हाम्रो पेब्यान कर्मचारीको स्थायीकरणको निम्ति थियो, तर उक्त बैठकमा प्रशासनबाट उचित जवाब हामीले पाउन सकेनौँ। त्यसैले हामीले 17देखि एउटा बृहत आन्दोलनको घोषणा गरेको थियौँ र हाम्रो भनाइ हो, जबसम्म यो पेब्यान कर्मचारी जिटिएमा कार्यरत पेब्यान कर्मचारीलाई स्थायीकरण गरिँदैन, राज्य सरकारले पनि यो माथि विचार गर्नुपर्नेछ अनि जिटिए प्रशासनले पनि यसको प्रक्रियालाई चाँडोभन्दा चाँडो सुरु गर्नुपर्नेछ र जबसम्म यो प्रक्रियालाई थालनी गर्दैन, जबसम्म सङ्गठनको माग पुरा गरिँदैन, तबसम्म यो कार्यक्रमहरू यथावत रूपमा चलिरहनेछ। डिजिएससी 1988मा गठन भयो। त्यो डिजिएससीभित्र पनि धेरैपल्ट राज्य सरकारले, त्यस्ताको वामपन्थी सरकारले यो अस्थायी रूपमा काम गर्ने कर्मचारीलाई स्थायी गर्नुपर्छ भनेर विभिन्न अर्डरहरू दियो। त्यति बेला पनि हामीलाई कोल्टे नीति नै गर्यो र 2007देखि जुन चाहिँ हामीले आन्दोलन सुरु गऱ्यौँ, त्यो आन्दोलनले साँच्चै नै एउटा ठुलो हामीले चिज राज्य सरकारबाट पाएको थियौँ, त्यसलाई इम्प्लिमेन्टेसन गर्नु सकेन। हामीमाथि जहिले पनि शोषण र अत्याचार गर्यो त्यस्ताका प्रशासकहरूले र हामीलाई हाम्रो कर्मचारीको कुनै एउटा जिज्ञासा नलिकन हामीलाई 2010मा पेब्यानमा हाल्यो। राज्य सरकारले जे दिँदैछ त्यसको लागि हामी धन्यवादी छौँ, तर यसले हामीलाई हाम्रो भविष्यलाई पुग्दैन। एउटा कर्मचारी रिटायरमेन्ट भइसकेपछि उसले पाउनुपर्ने रिटायरमेन्ट बेनिफिट, उसको ग्रेजुएटी सम्पूर्ण रूपले पाउनुपर्ने, तर त्यो आजसम्म हामीले पाउन सकेको छैनौँ। र यसै सन्दर्भमा हामीले बारम्बार कुरा राख्दाखेरि जिटिए चेयरम्यान हाम्रो अनरेबल चेयरम्यान साहब अनित थापाज्यूले 20/11/2019मा राज्य सरकारलाई, राज्य सरकारको चिफ सेक्रेटरीलाई एउटा चिठी यहाँबाट हाम्रो फेभरमा, त्यसमा लेखिएको थियो, regularization services of group C and group D casual worker now term as the payment employees in GTA भनेर अगावै उहाँले चिठी लेखिदिएको भए तापनि आजसम्म त्यसको कुनै ठोस परिणाम निस्केको छैन। र हामी चाहन्छौँ राज्य सरकारले पनि यो कर्मचारीको हितमा अघि आएर काम गरेको हुनुपर्छ। शान्ति, सुरक्षा र गणतन्त्रको सन्देश मात्रै दिएर हुँदैन। पहाडमा यति हजार कर्मचारी आज बेहाल अवस्थामा छ र यो लाजमर्दो कुरा हो। जिटिएले पनि सँगसँगै आफ्नो कर्मचारी, आफ्नो मेसिनरीको लागि उनीहरूले डटेर काम गर्नुपर्छ। र हामी अहिले पनि भन्दैछौँ, यदि यो काम एउटा हामीलाई भनेको बेलामा यसको सन्तोषजनक रूप आएन भने यो आन्दोलनलाई अझै बृहत रूपमा यो आन्दोलन चर्किएर जान्छ। र यदि यसको निम्ति हामी सम्पूर्ण रूपले जिटिए प्रशासनलाई अनि राज्य सरकारलाई नै यसको जिम्मेवारी दिन्छौँ र भोलिको दिनमा कुनै किसिमको केही भयो भने यसको दायित्व जिटिए प्रशासन र राज्य सरकार नै हुन्छ। धन्यवाद।
हजुर, यसमा चाहिँ अब हाम्रो के छ भने यो हिजो 17 तारिक दिनदेखि लालकोठी र जुब्लीमा हामीले धरना स्टार्ट गरेको छौँ। धरनाबाट हाम्रो फर्स्ट प्रोग्राम र एउटा पोस्टरिङको जुन चाहिँ हाम्रो कार्यक्रम थियो यो हिजो दार्जिलिङमा पनि भयो, यस्तै गरेर मिरिकमा पनि भयो, आज खरसाङमा हामी गर्दैछौँ। र यसले गर्दाखेरि हाम्रो जुन चाहिँ एउटा डिमान्ड छ स्थायीकरण, जुन चाहिँ अब हामी दीर्घकालीन डिजिएससीको टाइमदेखि अब भुक्तभोगी भएर आजसम्म हामीले अस्थायी रूपमा काम गर्दै आए तापनि आजसम्म हाम्रो कुनै डिमान्ड भएको छैन। यसले गर्दाखेरि आज जुन प्रकारले हाम्रो कर्मचारीको निम्ति हामीले जुन लडाइँ लडिरहेका छौँ र यसले गर्दा हाम्रा सम्पूर्ण पहाडवासीले नै हामीलाई सहयोग गरिदिनुहुन्छ होला भन्ने हामी आशा पनि सोचेका छौँ। र यसरी नै हामीले 2007 देखिको त्यस्ता हाम्रा मचेन्द्र सुब्बाको अगुवाईमा जनमुक्ति कर्मचारी सङ्गठन, अस्थायी कर्मचारी सङ्गठन खोलिएको थियो र त्यसले गर्दाखेरि तपाईँको त्यति बेला पनि 2007मा जुन आन्दोलन भएको थियो त्यो आन्दोलनको बापत हामीले 2009मै हामीले एउटा अर्डर पनि प्राप्त गरेको थियौँ र त्यो अर्डरमा तपाईँको लेखिएको थियो कि यो 2009मा हामीले एउटा मिटिङ गरेर राज्य सरकार अनि केन्द्र हाम्रो त्यस्ता जुन चाहिँ सङ्गठन थियो त्यो सङ्गठनले नै एउटा तपाईँको मिटिङमा राज्य सरकारसँग एउटा आमरण अनसन बसेर हामीले 3472को जुन चाहिँ सेङ्सन पोस्ट त्यति बेला थियो त्यो हामीले प्राप्त गरेको थियौँ। र त्यसमा के थियो भन्दाखेरि चाहिँ 17 नोभेम्बरदेखिको चाहिँ बेलमिनालको साइन भएको एउटा चिठी हामीले प्राप्त गरेका थियौँ त्यति बेला। र 17 नोभेम्बरदेखिको चाहिँ हामीलाई अपोइन्टमेन्ट छोड्ने एउटा त्यति बेलै हुँदा हुँदा पनि हाम्रो माग पुरा भएन। र यसरी विगतमा पनि हाम्रो यो त्यस पछाडि हामीले कोर्ट केस पनि गरेका थियौँ र यो कोर्ट केस गर्दा पनि हामीलाई त्यस ताकका प्रशासक श्रीमान विमल गुरुङज्यू हुनुहुन्थ्यो र त्यति बेला पनि हामीलाई वञ्चित नै बनायो कि त्यो अर्डरमा चाहिँ यो अर्डर छ लेखिएको, राज्य हामीले कोर्टबाट प्राप्त गरेको यो अर्डरमा चाहिँ तपाईँको छ कि 3 महिनाभित्रमा चाहिँ यो उहाँहरूको एउटा उयोलाई चाहिँ फलोअप गरिदिनु स्टेट गभर्मेन्टले भनेर, स्टेट गभर्मेन्टसँग चाहिँ फलोअप गरिदिनु भनेर।
सेटलमेन्ट गर्नु।
र यसमा चाहिँ तपाईँको कुनै फलोअप नै भएन आजसम्म। र यति बेला कोर्ट केस गर्दाखेरि हामीलाई एउटा 58 पन्नाको एउटा अब्जेक्सन लेटर पनि कोर्टमा दिइसकेको थियो जिटिएबाट। र यसले गर्दा हामी एकदमै योपालि चाहिँ कठोरसँगले एउटा हामीले आन्दोलनको स्ट्राटेजी तयार गरेको छौँ र हिजो मात्रै हामीले लालकोटीमा एउटा धरना दिएको छौँ र यसको फलस्वरूप आजदेखि हामी हाम्रा कर्मचारीले व्यापक रूपमा पोस्टरिङहरू गर्दैछन्। र हिजो मात्र जुन एउटा मेरै गाउँको हिजो मात्र रोहिणी रक्ती खोला बिच एउटा दुर्घटना भयो, हात्तीको एट्याक भयो र त्यसमा पनि हाम्रा हेल्थका कर्मचारीहरू जति पनि हाम्रा सुकुना हेल्थका कर्मचारीहरू छन् उहाँहरू पनि कोभिडको निम्ति उहाँहरू दिनरात एक गरेर आजसम्म, हिजोसम्म पनि, आजसम्मको डेटसम्म पनि उहाँहरू ड्युटी गर्दैछन् र उहाँहरूको सुरक्षा चाहिँ के छ आजको दिनमा? राज्य सरकार र हाम्रो जिटिए प्रशासकले के हेरिरहेका छन् यति बेला? उहाँहरूको पनि भोलिको दिनमा गएर हात्तीले एट्याक गर्यो भने त्यो पछाडि मृतक भइहाल्यो भने उहाँहरूको परिवारको सुरक्षा के छ भन्ने एउटा हामी जवाब चाहन्छौँ प्रशासनसँग पनि। र यसरी नै हामीले जति पनि यो हेल्थकाहरू जति पनि हाम्रा कर्मचारीहरू छन् भोलिको दिनमा उहाँहरूले पनि हामीलाई पूर्ण रूपले सहयोग गरिदिनुहुन्छ होला भन्ने हामी उहाँहरूलाई पनि आह्वान गर्छौँ। किनभने हिजो अस्ति मात्रै राज्य सरकारको हेल्थबाट तपाईँको 12 जुलाईमा एउटा अर्डर निस्केको छ, तपाईँको न्यू अपोइन्टमेन्ट गरेर यो खरसाङ हस्पिटलमा दुईजनाले अपोइन्टमेन्ट लिइसकेको छ। र हामी राज्य सरकारलाई पनि भन्न चाहन्छौँ, जिटिए प्रशासकलाई पनि हामी भन्न चाहन्छौँ कि अब चाहिँ न्यू अपोइन्टमेन्ट हामी दिने छैनौँ। जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी जुन एउटा हस्पिटलमा जुन चाहिँ हेल्थको एउटा पठाइएको छ 664 जनाको न्यू अपोइन्टमेन्ट, त्यसमा 100 जनाको पहाडमा एउटा भन्ने एउटा उनीहरूको 100 जनाको लिस्ट आएको छ भन्दैछ, त्यो हामीसँग प्राप्त भएको छैन। र जो पनि न्यू एपोइन्टमेन्ट आउँछ हामी यसमा पूर्ण रूपले हामी हस्तक्षेप गर्नेछौँ र रोक्नेछौँ यो अर्डरलाई पनि। हामी यति भन्दै मेरो सम्पूर्ण पहाडवासीलाई एउटा अनुरोध गर्दछु कि यो हेर्नुहोस्, यो एउटा हामीले खोलाको हामी कम्ती छौँ, अहिले भ्याकेन्सी पुरा छ जिटिएमा र यसले गर्दाखेरि जिटिएमा पुरा भ्याकेन्सी भएकोले गर्दा सम्पूर्ण पहाडवासीको कतिजना पढेर बसेका छन् उहाँहरूले पनि यो कामको सहुलियत पाउनुहुन्छ भन्ने आशा हामीले साँचेको छौँ। यो ढोकालाई हामीले खोल्नै पर्छ योपालि। र यो हामीले हेर्नुहोस्, गोर्खाल्यान्डको एउटा जुन चाहिँ छँदैछ, उहाँहरूको एउटा पोलिटिकल लाइनमा बोल्दैछन्, तर यो गोर्खाल्यान्डभित्र पनि कर्मचारीको व्यवस्था पनि छ। जिटिएमा एउटा जिटिए एक्टमा एउटा हाम्रो 9 नम्बर क्लजमा छ, लेखिएको छ कि group B, group C and group डीलाई appointment गर्ने अथोरिटी पनि दिएको छ जिटिएलाई र आजसम्म राज्य सरकारले त्यसलाई पूर्ण रूपले उपभोग गर्नु दिएको छैन। र यसले गर्दाखेरि जिटिए प्रशासकलाई पनि यो चाँडोभन्दा चाँडो गरिदिनुहुन्छ भन्ने हामी यहाँबाट सुझाव राख्न चाहन्छौँ। यति भन्दै म खरसाङ महकुमा अध्यक्षले एउटा पूर्ण रूपले एउटा जनाउन चाहन्छु।